दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई स्वागत छ। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। कार्यक्रम शनिबार 11:30 बजे र अन्यबार 12:30 बजे तपाईमाझ आउने गर्छ। कार्यक्रममा हामी तपाईँका जिज्ञासा, गुनासा र समस्याहरू लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने गर्छौँ। आजको श्रृङ्खलामा पनि हामीले तपाईँका जिज्ञासा, गुनासा र समस्या लिएर आएका छौँ र समाधानका लागि सम्बन्धित निकायको जवाफ पनि लिएर आएका छौँ। तपाईँ पनि कार्यक्रममा सहभागी भएर आफ्ना जिज्ञासा, गुनासा र समस्या पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले जिज्ञासा, गुनासा र समस्या पठाउने माध्यम अब क्रममा यहाँ प्रस्तुत गर्दैछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9842749075, Facebook NTV response, email ntvcovid19response@gmail.com।
दर्शकवृन्द, आज शनिबारको श्रृङ्खलामा हामीले यो साता प्रसारण गरिएका महत्त्वपूर्ण विषयवस्तु तपाईँमाझ उठान गर्ने गर्छौँ। खास गरी यो साता हामीले प्रसारण गरेको एउटा विषयवस्तु थियो बुटवल उपमहानगरपालिकामा कोरोना सङ्क्रमण रोकथामका लागि भएका प्रयासबारे हामीले त्यहाँका प्रमुखसँग कुराकानी गरेका थियौँ। अब क्रममा तपाईँमाझ रूपन्देहीको बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीसँग गरिएको कुराकानी प्रस्तुत गर्दछौँ।
जस्तो यहाँको स्थानीय तहमा मैले भर्खरै पनि भने करिब 60% सङ्क्रमितहरू चाहिँ होम आइसोलेसनमा रहनु भएको रहेछ। अहिले ती होम आइसोलेसनमा रहेका व्यक्तिहरू चाहिँ सङ्क्रमितहरू बाहिर हिँडेको अथवा सङ्क्रमितहरूको सम्पर्कमा आएका व्यक्तिहरू बाहिर हिँडेको र त्यो स्वास्थ्य सुरक्षाका जुन मापदण्डहरू अपनाउनु पर्ने त्यो नअपनाएको भनेर गुनासो व्यापक रूपमा आइरहेको छ। तपाईँको स्थानीय तहमा के गरिरहनु भएको छ उहाँहरूको निगरानीको पाटोबाट?
अहिलेसम्म 908 जना चाहिँ डिस्चार्ज भइसक्नु भएको छ र हिजोको मितिमा मात्रै झन्डै 91 जना चाहिँ नयाँ एक्टिभहरू चाहिँ थपिएर यो रेकर्ड तथ्याङ्क बढेको हो। र हामीले चाहिँ हाम्रो सार्वजनिक आइसोलेसन पनि छ र होम आइसोलेसनलाई पनि हामीले चाहिँ अगाडि बढाएका छौँ। खास गरी अहिले होम आइसोलेसनकै विषय तपाईँले उठाएको हुनाले होम आइसोलेसनमा रहनुभएका सङ्क्रमित दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रा 8वटा स्वास्थ्य केन्द्र छन्, तिनका क्याचमेन्ट एरिया छन्। त्यो क्याचमेन्ट एरियाभित्रका होम आइसोलेसनमा रहनुभएका सङ्क्रमितहरूका लागि हाम्रो स्वास्थ्यकर्मीले दिनमा एकपटक उहाँसँग फोनमा कुरा गर्नुहुन्छ, उहाँको अवस्था बुझ्नुहुन्छ। त्यो रेकर्ड हामीले रजिस्टर व्यवस्थित गरेका छौँ। टोल संस्था र वडा समितिको सिफारिसमा हाम्रो स्वास्थ्यकर्मी अनि सुरक्षाकर्मी र स्थानीय त्यहाँको वडाको जनप्रतिनिधि 3 जनाको रोबरमा उहाँको होम आइसोलेसन बस्नका निम्ति स्वास्थ्य मापदण्ड अनुसार अनुकूल अवस्था छ कि छैन भन्ने कुराको पहिचान भएर मात्र होम आइसोलेसनमा बस्ने व्यवस्था गरिएको हुनाले होम आइसोलेसन बस्ने कुरामा टोल संस्था र वरपरको छिमेकीलाई समेत जानकारी गराएर छिमेकीहरूलाई समेत हामी प्रमुख, उपप्रमुख र हामी नभ्याएको बेलामा वसेज्यू र स्थानीय जनप्रतिनिधि र हाम्रो स्वास्थ्यकर्मी र आवश्यक परेको खण्डमा चाहिँ स्थानीय सुरक्षाकर्मी समेतको उपस्थितिमा हामीले व्यवस्थापन गरेको हुनाले त्यो व्यवस्थापन र उहाँको स्वास्थ्य स्थितिको नियमित निगरानीका निम्ति अहिले मैले भने 8वटा हाम्रा स्वास्थ्य केन्द्रहरूले मा रहनुभएका स्वास्थ्यकर्मी साथीहरूले रजिस्टर नै खडा गरेर उहाँहरूलाई दैनिक टेलिफोनबाट र हामीले अर्को चाहिँ उहाँहरूको इम्युनिटी पावर बढाउनका निम्ति उहाँलाई चाहिने भिटामिन, जन्य औषधि, जडीबुटीका चाहिँ गुर्जो लगायतका चाहिँ आयुर्वेदका चाहिँ विज्ञ डाक्टर साहबहरूले सिफारिस गरिएका इम्युनिटी पावर बढाउने, प्रतिरोधात्मक शक्ति बढाउने औषधिहरू समेत हामीले चाहिँ सँगसँगै उहाँको घरसम्म हाम्रो स्वास्थ्यकर्मी र वडा समिति मार्फत पुर्याएर त्यो 24 घन्टाको एउटा सङ्क्रमित व्यक्तिले अपनाउनु पर्ने शारीरिक व्यायाम, मानसिक व्यायामदेखि लिएर उनको एउटा सङ्क्रमित आफ्नो दिनचर्या कसरी बिताउनु पर्छ, स्वास्थ्य मापदण्डका हिसाबले र आफू छिटो प्रतिरोधी शक्ति बढाएर कोभिड जित्नका लागि भन्ने समेत परामर्श सहितको पत्र हामीले उहाँ कहाँ पुर्याएर यो प्रबन्ध गरिएको।
हजुर।
त्यस्तो हुँदा अनुगमन गएर त्यसलाई पनि पुनर्व्यवस्थापन गर्ने काम भएको छ र यदि उहाँहरूले त्यस्तो कुनै ठाउँमा त्यस्तो अहिलेसम्म भेटिएको छैन, भेटिएको अवस्थामा उहाँहरूलाई फेरि हामीले सार्वजनिक आइसोलेसनमा लान लगेर व्यवस्थापन गर्छौँ भने उहाँलाई कुनै अप्ठ्यारो हुँदाखेरि 24 घन्टा हाम्रो स्वास्थ्यकर्मीलाई सम्पर्क गर्ने बित्तिकै उहाँको घरमा एम्बुलेन्स पुग्छ र उहाँलाई फर्दर कोभिड हस्पिटलमा चाहिँ हाम्रो कोभिड विशेष अस्पतालमा चाहिँ पुर्याउने काम गर्ने गरी हामीले व्यवस्थापन गरेको अवस्था छ।
हजुर। हजुर प्रमुखज्यू, अब अन्त्यमा जस्तो अब बुटवल भनेको अलिक ठुलो सहर पनि छ, अब दसैँ तिहार पनि नजिकै छ, छठ पनि नजिकै छ भनेपछि त्यहाँ अब यो समयमा धेरै भिडभाड हुने समय पनि हो भनेपछि अब कोरोनाको जोखिम रहिरहेकाले दसैँ तिहार लगायतको चाडपर्वमा धेरै भिडभाड नहोस् भन्ने उद्देश्यले के कस्तो योजना बनाउनु भएको छ एकदमै छोटोमा?
यो विषयमा हाम्रो हिजो मात्रै कार्यपालिकाको बैठक बसेर यसपालिको दसैँ आफ्नो एकल परिवारभित्र घरमा मनाऊ, हामीले चाहिँ मन्दिर जाने अनि हाम्रो यतातिर चाहिँ मन्दिर स्थापना गर्ने, अस्थायी मन्दिर स्थापना गर्ने चलन पनि थियो विगतमा, त्यसलाई पनि नगरिदिनुहोस् भनेर हाम्रो कार्यपालिकाको तर्फबाट आम नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गरिएको छ। र बाहिरबाट टिका लाउन भनेर यहाँ ज्येष्ठ नागरिक आफ्ना अग्रजसँग टिका थाप्न आउनुहुनेहरूलाई पनि यसपाला कोरोनाको जोखिमका कारणले आवत जावत कम गरिदिनुहोस् भनेर भनिएको छ। र कुनै पनि भैलो, त्यो देवीस्थान जाने, मन्दिर जाने, कोर्ट जाने अनि भिडभाड चाहिँ बढी गर्ने विषयलाई चाहिँ निरुत्साहित हुने गरी काम गर्नका लागि सबै टोल संस्था, वडा समिति, सङ्घ संस्था, मन्दिर समितिहरू सबलाई आह्वान गरिएको छ।
यहाँले आग्रह गर्नुभएको छ। हजुर, हस्, धन्यवाद।
र तदनुसार वडाध्यक्षज्यूहरूले आफ्नो आफ्नो वडामा रहेका मन्दिर जहाँ जहाँ त्यस्तो भिडभाड हुने विगतमा चलन चल्ती हाम्रो थियो, परम्परा थियो, ती ठाउँहरूमा चाहिँ सचेतनापूर्वक टोल संस्थाहरूलाई परिचालन गरेर घर घरमा नै आफ्ना आस्था अनुसारका संस्कार संस्कृतिहरूलाई चाहिँ पालना गर्नका निम्ति अनुरोध गरिएको छ।
पूजाआजा गर्नका लागि यहाँले अनुरोध गर्नुभएको छ। धन्यवाद प्रमुखज्यू। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिकाका प्रमुखज्यू।
दर्शकवृन्द, खास गरी पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण तीव्र रूपमा बढ्दै गर्दाखेरि मानिसले कुन खालको औषधि प्रयोग गर्ने र कुन खालको औषधि प्रयोग गर्यो भने म जोखिमबाट बच्न सक्छु भन्ने खालका धेरै मनमा जिज्ञासाहरू लाग्ने गरेका छन्। यसै क्रममा केही निकायहरूले या भनौँ केही व्यक्तिहरूले भ्रम छर्ने काम पनि गरेका छन्। खास गरी आयुर्वेदिक औषधिको प्रयोगको विषयमा भ्रम छरियो भन्ने खालको गुनासोहरू हामी माझ आएको थियो। हामीले आयुर्वेदिक औषधि प्रयोग गर्न ठिक छ छैन अथवा यसको प्रयोगका लागि कस्ता खालका विधि प्रक्रियाहरू छन् भनेर विभिन्न समयमा कुराकानी पनि गरिरहेका छौँ। यसै क्रममा आयुर्वेदिक औषधिको प्रयोगको विषयलाई लिएर हामीले यो साता कुराकानी गरेका थियौँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्यायसँग। र यसै गरी आयुर्वेदिक औषधिको प्रयोग गर्दै गर्दा जनस्वास्थ्यमा पर्न सक्ने असर र उपभोक्तामा पर्न सक्ने असरबारे उपभोक्ता मञ्चले के गरिरहेको छ भनेर हामीमाझ आएको जिज्ञासा पनि हामीले यो साता समेटेका थियौँ।
महानिर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
हजुर, विशेष गरी आयुर्वेदिक औषधिको जुन खालको बजारमा अहिले चर्चा छ, तपाईँहरूले एउटा विभागकै रूपमा पनि स्थापना भएर तपाईँहरूले काम गरिराख्नु भएको छ। तपाईँहरूले चाहिँ यो विषयलाई कसरी क्लियर गर्न चाहनुहुन्छ, यो जुन खालको भ्रम अथवा यथार्थ बजारमा आइरहेको छ नि?
हजुर, विशेष त सर्वप्रथम धन्यवाद सर, राम्रो प्रसङ्ग उठाइदिनु भयो।
हजुर।
आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग जुन छ त्यो चाहिँ अब स्वास्थ्य जीवनशैली र विभिन्न रोगसँग लड्नको लागि हाम्रो प्राचीन चिकित्सा पद्धतिमा आधारित चिकित्सा सिद्धान्तमा बनेको हाम्रो चिकित्सा विभाग हो। यसले चाहिँ आयुर्वेद चिकित्सा सिद्धान्तमा आधारमा रहेर विभिन्न रोगसँग लड्नको लागि चाहिँ सेवा प्रवाह गर्ने काम गर्छ। सँगसँगै अहिलेको बेलामा जुन कोभिड-19 रिलेटेड जुन सुरुवातमा देखा पर्यो, कुनै पनि भ्याक्सिन छैन, अचुक औषधि छैन, त्यो बेलामा हामीले आयुर्वेद तथा वैकल्पिक चिकित्सा मार्फत एउटा प्रोटोकल जारी गरियो। जथाभावी भ्रम प्रचार प्रसार नहोस् भनेर हामीले चाहिँ यो यसो एउटा प्रोटोकल गाइडलाइन जारी गरियो, जसले गर्दाखेरि देशभरि एउटै सेवा मार्फत एउटै चाहिँ आधिकारिक निकाय मार्फत अथवा चाहिँ प्रोटोकलको आधारमा सर्भिस डेलिभरी होस् भन्ने कुरामा हामीले सजग भएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत यसलाई चाहिँ हामीले प्रदेश सातवटै प्रदेशमा र सम्पूर्ण स्थानीय निकायमा हामीले यसलाई परिपत्र गरियो, जसको आधारमा यसको बाहिर गएर जथाभावी रूपमा कसैले प्र्याक्टिस नगरोस्, किनकि यस्तो बेलामा कसैले व्यापारिक रूपमा अथवा चाहिँ खेल्ने मौका पनि पाउने भएको हुनाले विभिन्न विज्ञहरूसँग छलफल गराएर हामीले यो प्रोटोकल पास गराएको। त्यस कारणले पछिल्लो चरणमा केही समयमा कतिपयलाई 4 दिनमा ठिक हुन्छ, 5 दिनमा ठिक हुन्छ अथवा चाहिँ कोरोनाकै औषधि हो भनेर जुन अलिकति भ्रामक रूपमा आएको छ, त्यसलाई हामीले चाहिँ प्रेस विज्ञप्ति मार्फत अथवा चाहिँ आधिकारिक निकायमा परिपत्र गरेर हामीले के भनेका छौँ भने अवश्य रूपमा विभिन्न रोगसँग लड्नको लागि आयुर्वेदका जडीबुटीहरूले, आयुर्वेदका औषधिहरूले, योगले, प्राणायामले प्रभावकारी भूमिका खेल्छ।
तर अहिलेको अवस्थामा कोभिड-19 को लागि यो औषधि नै प्रभावकारी छ, यसले 100% ठिक गर्छ भन्ने कुरा भन्ने अवस्था आइसकेको छैन। जस्तै कोभिड-19 को लक्षणको आधारमा हामीले आयुर्वेदका लक्षणहरूसँग, आयुर्वेदका सिद्धान्त आधारमा प्रचलित रोगहरूमा कुन कुन रोगमा कुन यस्ता लक्षण देखा पर्छ भनेर हामीले त्यसलाई टेकेर त्यो लक्षणको सिम्टोमेटिक ट्रिटमेन्टको लागि अथवा लाक्षणिक चिकित्सा गर्नको लागि र रोकथामको लागि र सँगसँगै यस्ता व्याधिहरू अथवा यस्ता रोगकोसँग लड्नको लागि शरीरलाई मजबुत बनाउनको लागि हामीले यो प्रोटोकल जारी गरिएको हो। यसभित्र रहेर कसैले हामीले पनि कसैलाई हामीले भन्दाखेरि चिकित्सकको रेखदेखमा र यस प्रोटोकलको माताहतमा रहेर हामीले चाहिँ विभिन्न वर्गमा आइसोलेसनमा बसेको बेलामा
महानिर्देशकज्यू, जस्तो यो प्रोटोकल, महानिर्देशकज्यू यहाँलाई मैले रोकेँ, जस्तो यो प्रोटोकलको विषयमा कुरा गरिरहँदाखेरि तपाईँहरूको प्रोटोकल तपाईँहरूले जारी गर्नुभयो, तर जहाँ जसरी चाहिँ बाहिरी सञ्चार माध्यममा अथवा चाहिँ जस्ता खालका समाचारहरू बाहिरिरहेका छन् नि, त्यो प्रोटोकलको प्रभाव त त्यहाँ देखिएन नि, त्यो प्रोटोकल किन प्रभावकारी हुन सकेन?
हो त्यो अब हामीले सरकारी माध्यमबाट आधिकारिक निकाय मार्फत हामीले प्रोटोकल जारी गरेर प्रोटोकललाई कार्यान्वयनको लागि हामीले परिपत्र गरेका छौँ। तर कतिपय मिडियामा यस्तो अवस्था आउन सक्छ, त्यसलाई रोक्नको लागि हामीले व्यक्तिगत रूपमा जस्तै कसैले मिडियामा बोल्दैमा त्यसको पछि लाग्न सक्ने, अब हाम्रो त्यस्तो रोकथाम गर्न सक्ने अथवा त्यसलाई चाहिँ एक्सन लिन सक्ने निकाय नभएको हुनाले हामीले चाहिँ सिधै उसमाथि चाहिँ कार्यान्वयन। तर हामीले के भन्ने गरेका छौँ भने कुनै पनि एभिडेन्स बिना, जस्तै हाम्रो परम्परागत रूपमा टाइम टेस्टेड औषधि हो, लक्षणको आधारमा प्रयोग गर्न सक्छौँ कुरा भन्न सकियो, तर भ्रामक रूपमा प्रचार नगरौँ भनेर हामीले प्रेस विज्ञप्तिबाट रोक्ने प्रयास गरेका छौँ। तपाईँहरू जस्ता सञ्चार माध्यमबाट पनि हामीले यस्तो भ्रामक प्रचार जनतासँग खेलवाड नगरौँ भन्ने गरेका छौँ। तर यसको अर्थ यो होइन कि जडीबुटीले अथवा आयुर्वेद औषधिले काम गर्दैन, तर कोरोना रिलेटेड अब हामीले विभिन्न अनुसन्धान कार्य गर्दाखेरि आशातीत परिणाम फेला परेको छ। जस्तै हामीले चाहिँ 80 देखि 90% आइसोलेसनमा बसेका व्यक्तिहरूलाई हेर्दाखेरि आयुर्वेद औषधि दिएपछि 7 दिनदेखि 9-10 दिनमै तपाईँको नेगेटिभ भएको पनि प्रमाण छ। तर त्यसलाई जबसम्म डेटालाई एनालाइसिस गरिँदैन, अनुसन्धानको पाटोबाट छिराइँदैन, तबसम्म आधिकारिक रूपमा हामीले यसलाई चाहिँ 100% यसले चाहिँ 7 दिनमा 4 दिनमा ठिक गर्छ भनेर भन्न सक्दैनौँ, भन्नु पनि हुँदैन। त्यस कारणले हामीले विभिन्न माध्यमबाट हामीले भन्ने प्रयास गरेका छौँ। तर कतिपय मिडियामा यस्तो बेलामा यस्तो कुरा आउनु स्वाभाविक पनि हो, यसलाई चाहिँ चिर्दै जानुपर्छ भन्ने कुरा हाम्रो विभागले बुझेको।
हुन्छ, हस् हस्, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यही विषयमा कुराकानी गर्नको लागि जुन उपभोक्ताहरूकै संरक्षणको लागि काम गरिरहेको एउटा मञ्च, उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
विशेष गरी हामीले आज यो आयुर्वेदिक औषधिको विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँहरू उपभोक्ताको हक हितका लागि काम गर्दै हुनुहुन्छ, एउटा मञ्चको रूपमा तपाईँहरूले अनुगमन पनि गर्नुहुन्छ, सजेसन पनि दिनुहुन्छ, विभिन्न खालका गतिविधिहरू तपाईँले सञ्चालन गर्दै आउनु भएको छ। तर पछिल्लो समय जुन आयुर्वेदिक औषधिको विषयमा जुन नेपाली बजारमा चाहिँ जुन खालको चर्चा, भ्रम, यथार्थका विषयमा जुन खालका बहसहरू भइरहेका छन् अथवा त्यो बिक्री वितरण भइरहेका छन्, तपाईँहरूको भूमिका कस्तो छ यो बिचमा?
हामी त भोक्ने एजेन्सी हो, उपभोक्ता संरक्षण मञ्च भन्यो भनेको भोक्ने एजेन्सी हो। अब हामीले टोक्ने अधिकार छैन। तर अहिले जुन आयुर्वेदिक औषधिको नामबाट जुन आइरहेछ, विभिन्न खाले औषधिहरू आइरहेछन्, यो चाहिँ साह्रै नचाहिँदो रूपले भ्रमपूर्ण विज्ञापन छ अनि उपभोक्तालाई झुक्काएर के छ भने बाध्य भएर किन्न पार्ने, तर यसको नतिजा केही नराम्रो आउने, राम्रो नआउने स्थिति बनिरहेछ। भ्रमपूर्ण विज्ञापन र गलत औषधिको प्रयोग अत्यधिक बढी भएको छ र त्यो अधिकांश औषधि त के छ भने आयुर्वेदिक भने पनि एलोपेथिक औषधिहरू प्रयोग गरेर देखिन्छ। त्यस हुनाले अहिले नेपाली औषधि बजारमा आयुर्वेदको चाहिँ बदनाम, नामभन्दा पनि बदनाम बढी भएको अवस्था छ।
जस्तो तपाईँहरू आफैमा, तपाईँले आफैले पनि भनिसक्नुभयो, हामी चाहिँ सरकारवाला निकायलाई झकझक्याउने काम गर्छौँ, हाम्रो मुख्य भूमिका त्यो हो। तर यो बिचमा जुन खालको तपाईँकै भनाइअनुसार पनि बिचमा प्रचार त भ्रम खालकै भइरहेको रहेछ, तर तपाईँहरूको भूमिका त त्यति प्रभावकारी देखिएन नि त, त्यही सरकारवाला झकझकाउनेलाई पनि।
हामीले अब हो, हामी चाहिँ औषधि व्यवस्था विभागसँग बसेर के काम गरिरहेछौँ, यसको ऱ्यासनल कस्तो छ त, यसको चाहिँ उपभोक्तालाई अत्यधिक रूपले अहिले हेर्नुहोस् त, अब जहाँ जहाँ चाहिँ के छन् उपभोक्ता बढी आउँछन् त्यो ठाउँमा यो भ्रमपूर्ण विज्ञापन गरेर बसिरहेको अवस्था छ। यो निको नहुने औषधि पनि एकदम 100% निको बनाउँछु भनेर भन्ने अवस्था छ। आयुर्वेदिक औषधि यस्तो हो कि सबै ए टु जेड रोगको निदान यसैबाट हुन्छ भनेर भनिरहेको छ, त्यो सत्य होइन, असत्य हो। त्यो भन्दा भन्दै पनि केही केही व्यक्तिहरूले के छन् कामहरू गरिरहेछन्। त्यसो हुनुको पछाडि के हो भने अनुगमन गर्ने एजेन्सीहरूले अनुगमन गरिदिएको अवस्था छैन। जस्तो अब औषधि ऐन अनुसार अनुगमन गर्नुपर्ने अधिकारीहरू जम्मा नेपालभरिमा 17 जना छ, काम गर्छन् 11 जना, अरू कोही विदेश पढ्न गएका छन्, कोही के गएका छन्। 11 जना मान्छेले देशभरि कसरी गर्नु? अनि त्यसपछि गएर स्थानीय तहलाई अधिकार छ, स्थानीय बजार व्यवस्थापनको अधिकार छ। उहाँहरूले स्थानीय तहको 7वटा नगरपालिकादेखि बाहेक कसैले ऐनै बनाएको छैन, कसैले नियमै बनाएको छैन। अब प्रदेश व्यापार तथा व्यवसाय ऐन अनुसार बनाउनु पर्ने, त्यो पनि घरेलु कार्यालय तयार भइसक्यो काम गर्नलाई, तर त्यो अनुसारको कामहरू भएको छैन। सङ्घीय सरकारको कुरा गर्ने हो भने औषधि व्यवस्था विभागले काम गर्नुपर्ने अनि प्रत्येक 70 जिल्लाको सहायक सिडिओले के छ भने बल्ल अधिकार दिएको छ। तर अधिकार त दियो अहिले उपभोक्ता संरक्षण ऐन अनुसारको निर्देशन अधिकृत भनिकन, तर पैसा त्यो यो कागज मात्र दिएर त अधिकार तैँले प्रयोग गर भनेर मात्र त हुँदैन, त्यसलाई त जाँच्न जान पर्यो, आदि त्यति गर्नु पर्यो। हुँदा हुँदा त आयुर्वेद औषधि अहिले तपाईँले एउटा जानकारी दिएँ, आयुर्वेद औषधिबाट लागु औषध बिक्री गरेको पनि हामीले सूचना पाइरहेको अवस्था छ। र लागु औषध यो विभिन्न मान्छेहरूलाई अहिले के छन् टोल टोलमा रहेका मान्छेहरूलाई चाहिँ राख्दाखेरि आयुर्वेदको औषधि राख्ने, औषधालय भनेर राख्ने, तर लागु औषध बेच्ने, यो के छ भने यो विभिन्न युवा पुस्तालाई, विभिन्न पुस्ताका मान्छेहरूलाई चाहिँ यो के छ भने लागु औषध बेच्ने पनि चाहिँ गरिरहेको अवस्था छ।
जस्तो अध्यक्षज्यू, जस्तो तपाईँहरू उपभोक्ताको संरक्षणका लागि अथवा उहाँहरूको जुन दैनिक उपभोग्य वस्तुसँग सम्बन्धित र औषधिकै विषयमा पनि कुरा गरिरहँदाखेरि उहाँहरूको अधिकारको विषयमा तपाईँहरू बोल्नुहुन्छ, वकालत गर्नुहुन्छ, तर पछिल्लो समय यो जुन खालको औषधिहरू प्रयोग गरिरहेको छ त्यसको भोलि दीर्घकालीन असर देखियो भने तपाईँहरूले जिम्मेवारी भूमिका निर्वाह गर्न सक्नुहुन्छ कि हुन्न?
हामीले अब
अन्त्यमा।
होइन, हामीले त दुईवटा कुरो, एउटा त के छ भने पक्राउ गरेर अहिले पनि हो, हामीले 17 जनालाई पहिला पक्राउ गरेर एलोपेथीको पनि के छ भने 17 जनालाई पक्राउ गरेर के छ भने हाम्रो जाहिरले उपभोक्ता संरक्षण जाहिरले नेपाल सरकार भनिकन मुद्दै चलेको त तपाईँले स्मरण गराउन चाहेँ। त्यति मात्र नभएर अनि हामी क्षतिपूर्तिमा विशेष गरी कसैले कुनै औषधि त्यस्तो गलत औषधि खाएर हानि पुग्यो भने उपभोक्ता संरक्षणको ऐनको दफा 50 अनुसार प्रत्येक जिल्लामा चाहिँ क्षतिपूर्तिको मुद्दा चल्छ र त्यो औषधिको क्षतिपूर्ति मात्र नभएर औषधिले पारेको अङ्गभङ्ग, औषधिले प्रभावको सबैको क्षतिपूर्ति पाइन्छ। त्यो क्षतिपूर्ति पाउनको लागि चाहिँ हामी 75 जिल्लाबाटका साथीहरूले, उपभोक्ता संरक्षणको साथीहरूले कानुनी सहायता, कसैसँग पैसा नलिकन त्यो सहायता दिएर क्षतिपूर्ति मुद्दा चलाइरहेको अवस्था छ। हामीले के खुसी लाग्छ भने त्यस्ता खाले मुद्दा 45 लाख 42 लाख रुपियाँसम्म क्षतिपूर्ति जिल्ला अदालतले भरिदिएको छ, उच्च अदालतले भरिदिएको छ, सर्वोच्चले नि त्यसलाई सदर गरिदिएको अवस्था छ। त्यस हुनाले हाम्रो दायित्व भनेको एउटा त यो गलत औषधिको अनुचित प्रयोगबाट र यो भ्रमपूर्ण विज्ञापनबाट कसरी हुन्छ त्यसलाई नियन्त्रण गर्ने एउटा, बजार अनुगमन गरेर के छ भने तिनीहरूलाई कारवाहीको दायरामा ल्याउने दुईटा, र उपभोक्तालाई चाहिँ यो ल है यो भ्रमपूर्ण भएको औषधि जुन यो सबै कुरा यो एलोपेथीको औषधिले गर्छ, आयुर्वेदले गर्छ भनेर भन्ने कुरा भ्रमपूर्ण विज्ञापन हो, त्यसलाई नियन्त्रण गर्नको लागि अर्को, र यदि हानि नोक्सानी पुग्यो भने त्यसलाई चाहिँ के छ भने एउटा फौजदारी मुद्दाको लागि हामीले जाहेरी दिने र क्षतिपूर्तिको लागि क्षतिपूर्तिको चाहिँ के छ भने मुद्दामा सहजीकरण गर्ने।
हुन्छ हुन्छ, हस् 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 अध्यक्षज्यू, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद।
दर्शकवृन्द, तपाईँ पनि आफूसँग भएका जिज्ञासा, गुनासा र समस्याहरू हामीमाझ पठाउन सक्नुहुन्छ। यसका लागि तपाईँले पठाउने माध्यमहरू अब क्रममा यहाँ प्रस्तुत गर्दछौँ।
कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 9842749075, Facebook NTV response, email ID ntvcovid19response@gmail.com।
हवस् त, आजका लागि कार्यक्रम कोभिड हटलाइन यति नै। तपाईँ हाम्रो भेट भोलि फेरि नयाँ विषयवस्तुका साथमा हुनेछ। तबसम्मका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।